भने ओलीलाई इतिहासकै एकदमै कमजोर, इतिहासकै भ्रष्ट प्रधानमन्त्रीको रूपमा उनलाई जेल पठाउनुपर्छ।
तपाईँलाई यो ठिक लाग्यो माधव कुमार नेपाललाई चाहिँ अख्तियारमा यो मुद्दा दायर गरेको?
अनि यो बेठिक हुने कुरै भएन नि, यो बेठिक हुने कुरै भएन कि वास्तवमा सबै मान्छेहरू कानुनको दायरामा आउनुपर्छ।
अब यो चाहिँ एउटा 46 सालको परिवर्तनपछि आम जनतालाई के भनिएको थियो भने पुरानो सत्ता चाहिँ ठिक छैन, त्यसैले हामीलाई विश्वास गर्नुहोस्, यो बहुदलीय व्यवस्था ल्याउँ, त्यो त एकदम राम्रो छ। 30 वर्षसम्म चाहिँ पञ्चहरूले देश खाएर डुबाए, कमिसन खाएर देश सिद्ध्याए, त्यसैले हामीलाई चाहिँ साथ दिनुहोस् भनेर जसरी उहाँहरू बोल्नु भएको थियो, यसको ठिक विपरीत यो घटनाहरू जुन हुँदै आउँदाखेरि प्रजातन्त्रको नाममा त्यसको धजी उडाइयो, लोकतन्त्रको नाममा त्यसको धजी उड्यो, गणतन्त्रको नाममा त्यसको धजी उड्यो। यो प्रकरणमा माधव नेपाल मात्रै होइन, 46 सालदेखिको अहिलेसम्ममा जसरी जनतालाई देखाएर, प्रजातन्त्रलाई, लोकतन्त्रलाई देखाएर परिवर्तनको नाममा जुन ब्रह्मा लुट भएको छ त्यसको सबैको छानबिन हुनुपर्छ, सबैलाई चाहिँ मुद्दा दायर गर्नुपर्छ, सबैलाई अख्तियारले चाहिँ ल्याउनुपर्छ, कसैलाई चाहिँ रिसिभी साध्न मात्रै यो काम चाहिँ गरिनुहुन्न। यो पतञ्जलीको जमिनको काण्ड चाहिँ त्यतिखेर पनि चर्चाको विषय हो, जुन बेला उनी प्राइम मिनिस्टर थिए। अनि क्यान्टोनमेन्ट काण्ड र सुन काण्ड जुन बेला प्रधानमन्त्री आफै थिए प्रचण्ड, त्यतिखेर चर्चाको विषयमा भएको हो, चर्चाको विषय थियो त्यतिखेर। गिरिबन्धु टी स्टोरदेखि लगायत सयौँ काण्डहरूको बारेमा जो अहिले कार्यरत प्रधानमन्त्री जो छन् उहाँ हुँदाहुँदै पनि यो काण्ड त के अरे जतातै भाइरल छ यो केस। त्यसो भएको हुनाले यो भएकै होइन भन्ने चाहिँ होइन, पटक्कै होइन।
भएको हो।
यति मात्रै हो कि आफ्नो कुरा मानिन्जेल उसलाई मुद्दा दायर नगर्ने, नमान्ने बित्तिकै त्यसैलाई चाहिँ जुन ल्याउने जुन चलन छ यो चाहिँ एकदमै ठिक भएन।
यो चाहिँ अहिले 2046 सालपछिको जति पनि सरकारहरू छन् ती सबै सरकारहरूले कुनै न कुनै काण्डमा संलग्न छन् र अहिले माधव नेपालबाट चाहिँ सुरुवात भएको हो भन्न सकिन्छ।
यसलाई चाहिँ राम्रो सुरुवात भन्न सकिन्छ, तर यो चाहिँ रोकिनु भएन, यो निरन्तर अगाडि जानु पर्यो।
त्यसो भने त नेपालको राजनीति पाकिस्तानको जस्तो भयो कि क्या हो?
यो
प्रतिपक्ष हुँदाखेरि विपक्ष हुँदाखेरि सरकार पक्ष हुँदाखेरि विपक्षलाई जेलमा हाल्ने र फेरि प्रतिपक्ष चाहिँ विपक्षीमा हुँदा सरकार पक्ष हुँदाखेरि जेलमा हाल्ने, जुन खालको एउटा दोहोरो रणनीति छ। हिजो प्रचण्डहरू र रवि लामिछानेहरू सरकारमा हुँदाखेरि जति पनि नेताहरूलाई होइन, उप प्रधानमन्त्रीसँग भएका, गृहमन्त्रीसँग भएका नेताहरूलाई जेलमा हाल्ने काम गरियो। त्यसपछि काङ्ग्रेस र एमालेको सरकार बनि सकेपछि गृहमन्त्री रवि लामिछाने, पूर्व मन्त्री गृहमन्त्री रवि लामिछाने लगायत अहिले पछिल्लो समयमा त भर्खरै अब आज कोही निर्णय अग्नि सापकोटा लगायतका केही नेताहरूलाई फेरि माओवादीको चाहिँ जुन शान्ति जुन जनयुद्धको समयमा भएको घटनालाई पनि फेरि त्यसलाई उठाएर अहिले चाहिँ जुन संसद अवरुद्ध भएको थियो त्यसलाई चाहिँ खुलाउनको निम्ति यो गरिएको छ, यो फन्डा रचेको हो भन्ने छ।
निम्त बनाऊ।
के छ फेरि यसको कुरा चाहिँ?
अब यो त अहिले देखिएको कुरा भयो, तर मलाई लागेको चाहिँ चिज के हो भने जसले परिवर्तनको लागि लड्यो नि उसैले नै परिवर्तनको धज्जी उडायो कि, जसले लोकतन्त्रको लागि लड्यो नि उसले नै लोकतन्त्रलाई ध्वस्त बनायो, लोकतन्त्रको सारा मूल्य मान्यतालाई समाप्त बनायो। जसले गणतन्त्रको लागि लड्यो नि उसले नै गणतन्त्रको धज्जी उडायो नि त। त्यस्तै जसले भ्रष्टाचारको कुरा उठाएको थियो नि त्यो मान्छे नै सबभन्दा धेरै भ्रष्ट भयो। जसले विदेशी साम्राज्यवाद दलालको कुरा गर्यो नि तिनीहरू नै विदेशी साम्राज्यवादको सबभन्दा बढी चाहिँ पाउ मोले। कमिसनको विरुद्धमा, दलाल पुँजीवादको विरुद्धमा कम्युनिस्टहरू यति धेरै कुरा उठाए, तिनीहरूको सबैभन्दा बढी
रसातलमा भाँसिए।
दलालहरूको चाहिँ मालिक चाहिँ कम्युनिस्ट नै भयो नि त। त्यसो भएको हुनाले यो सबै चिज उनीहरूले आफूले बनाएको खाडलमा यिनीहरू झाँकिएका हुन्।
देश साँचो अर्थमा यिनीहरूको हातमा र के अरे यो विशेष काङ्ग्रेस र कम्युनिस्टको हातमा यिनीहरूको सत्ताबाट चाहिँ देश सुरक्षित छैन भन्ने कुराको मेसेज पनि हो। त्यसैले आम जनतालाई हामी के भन्न चाहन्छौँ भने देशलाई समृद्धि, भ्रष्टाचार मुक्त, साँच्चै नै लोकतन्त्र, साँच्चै नै गणतन्त्रको रक्षा गर्ने हो भने चाहिँ पहिचानको पक्षमा उभिनुपर्छ।
मेरो
यिनीहरू पहिचानको पक्षले मात्रै आफ्नो भूमिको रक्षा गर्छ, आफ्नो समाजको रक्षा गर्छ, आफ्नो देशको रक्षा गर्छ। यिनीहरू सबै चाहिँ आफूलाई माग्ने भाँडो बनाएको मात्रै हो कि।
मेरो मेरो
पूर्व नेता हुनै तत्कालीन महासचिव, त्यो बेलाको हाम्रो बुझाइ उहाँ स्वच्छ हुनुहुन्थ्यो, ठिक हुनुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो भन्ने लागेको थियो र हामी उहाँको थियौँ।
तर ठिक गरेको रहेनछ नि त,
तर ठिक गरेका रहेनछ भन्ने कुरा पछिल्लो समय यसरी चाहिँ पर्दाफास हुँदै आएको छ, पुष्टि भयो, पर्दाफास हुँदै आएको छ।
पुष्टि भयो।
त्यही कारणले पनि तपाईँको चाहिँ यो एमाले मैले अलि अस्तिदेखि नै त्यस्ता कुरा हुँदै आएको कि मैले छोड्न बाध्य भएर छोडेँ। अब उनी आफू त विवादित अलि अस्तिदेखि अरू विषयमै हुँदै आएको थियो, अहिले त झन् यो कुरा त झन् यस्तो धेरै बनेर आयो कि वास्तवमा त्यो एउटा चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने कुरा त उनी आफू त्यहाँ बसेर चाहिँ पनि गर्दै गरेछन् होइन, उनी पनि त्यो अछुतो रहेनछन्, अरू सबैको आइरहेको छ, उनी त होइन होला भन्ने हामीले लागिरहेको थियो अहिलेसम्म। तर अब यो चाहिँ यसो आइसकेपछि त को चाहिँ अछुतो रहेछ त? हामी अब त्यो निष्कर्षमा पुगेका छौँ र हाम्रो बुझाइ त्यो छ। त्यसो भएको हुनाले चाहिँ अब यहाँ चाहिँ यो या त्यो विभिन्न चाहिँ नाम गर्ने पार्टी बनाउने अनि त्यसका नेता बन्ने, तर अन्ततोगत चाहिँ के भने राष्ट्रको सम्पत्ति दोहन गर्ने, यो चाहिँ पछिल्लो समय देखियो एकपछि अर्को गर्दै, चाहे त्यो माधव कुमार नेपाल अथवा नेकपा एस समाजवादी पार्टी होस् या नेकपा एमाले होस् या पछिल्लो समय आएर नेकपा माओवादी समेत तपाईँको यस्ता भ्रष्टाचारका कुराहरूमा चाहिँ बेला बेला आउने गरेको छ, नेताहरू आउने, सिङ्गो पार्टी आउने गरेको छ, पार्टीका नेताहरू आउने गरेको छ।
यो त प्रधानमन्त्रीलाई नै भ्रष्टाचारको मुद्दा लागेको त इतिहासमा पहिलोचोटि हो नि त। फेरि
पूर्व प्रधानमन्त्रीलाई मुद्दा नै दर्ज भएको कुरा चाहिँ नेपालमा यो पहिलो पाइयो।
अरूलाई नेपालमा चाहिँ पहिलोचोटि। तपाईँलाई कस्तो लाग्यो यो?
होइन, यो चाहिँ के हो भने कानुन भन्दा माथि कोही पनि थिएन छैन, तर शक्तिको कारणले के अरे त्यसलाई आड लिएर ढाकछोप गरेका, छोपेको लुकाएको थियो। तर गर्न चाहँदाखेरि चाहिँ गर्न सक्ने रहेछ, हुन्छ र त्यो कुरा गर्नुपर्छ। हिजो 62-63को जनआन्दोलन अथवा यो चाहिँ हटाउँदाखेरि भनेको कुरै त्यो चाहिँ कानुनभन्दा माथि कोही छैन भनेर।
तपाईँलाई यो ठिक लाग्यो माधव कुमार नेपाललाई चाहिँ अख्तियारमा यो मुद्दा दायर गरेको?
अनि यो बेठिक हुने कुरै भएन नि, यो बेठिक हुने कुरै भएन कि वास्तवमा सबै मान्छेहरू कानुनको दायरामा आउनुपर्छ। यदि यसो गर्ने भने त नै तपाईँको यो गर्नको लागि निरुत्साहित हुन्छ। तर यस्ता कुरा चाहिँ अनेक हिसाबले चाहिँ नेता हिजोको चाहिँ यो चाहिँ सरकार प्रमुख कुनै के जति पूर्व प्रधानमन्त्री पूर्व यस्तो ठुलो भन्दै गऱ्यो भने त फेरि अरूले गर्न त्यो कुरा त चाहिँ उत्साहित हुन्छन्। त्यसैले यसलाई के अरे निराकरण गर्न, निरुत्साहित गर्नको निम्ति यो त चाहिँ जरुरी छ।
तर यो भ्रष्टाचारको निम्ति भ्रष्टाचार गरेर होइन कि ओली र माधव कुमार नेपालबीच लेनदेन नमिलेर यो चाहिँ भएको भन्ने पनि छ नि त, बदलाको स्वरूप यो गरिएको भन्ने छ नि त। फेरि
अब अलिअलि आरोप प्रत्यारोप या बदलाको भावनाका कुराहरू त्यो पनि त्यति हुनसक्छ, त्यही भन्दैछु। ओली आफू पनि त डामिएको मान्छे हो,
गृहबन्धु टी स्टेट
गिरिबन्धु टी स्टेट जग्गामा डामिएको मान्छे हो होइन। त्यो कुरा चाहिँ हामीले त्यो कुरा ओम्नी सोम्नी खतरा यी सबै कुरा यी सबै, त्यसैले ढिलो चाँडो मात्रै हो, पालो सबैको हो।
अरू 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 थुप्रै छ फेरि, अरू यति के के त के के त।
अहिले अब ऊ चाहिँ कमजोर महसुस गरेर होला उसलाई त्यसो गरेको छ भने अब ओलीको पालो आउँछ, आउनुपर्छ, त्यो ल्याउनै पर्छ। यसो गर्दा मात्रै चाहिँ तपाईँको चाहिँ अनि मात्रै हुन्छ, होइन भने यसमा चाहिँ फोक्रो पाउँछ नेताहरूले।
अब यो 2046 साल यता मात्रै कम्तीमा 32वटा भन्दा बढी प्रधानमन्त्री भएछन् होइन?
हजुर,
सरकार त्यसरी परिवर्तन भएछ। यो केही समय अगाडिको डेटा हो, अहिले चाहिँ कति छ मलाई थाहा भएन होइन, हेरेको छैन। यो जति पनि पूर्व प्रधानमन्त्रीहरू छन् सबै यो यसरी नै लाउने भने भ्रष्टाचार काण्डमा भित्र जेल जान्छ जस्तो लाग्छ तपाईँलाई? डामिनेसन जस्तो लाग्छ?
जानुपर्छ। यो अहिलेको केपी शर्मा ओली प्रधानमन्त्री अङ्कमा 60औं प्रधानमन्त्री नेपालको सन्दर्भमा प्रधानमन्त्री गरेर आउँदाखेरि त्यसो भएको हुनाले डामिनुपर्छ, जानुपर्छ, कानुनको दायरामा आउनुपर्छ, तब मात्र अरूले त्यो कुरा गर्ने दम गर्दैन, हिम्मत गर्दैन, साहस गर्दैन र अनि सुशासन अनि हुन्छ। तर सुशासनको नारा बाहिर भन्ने, भित्रभित्र यो गर्ने, त्यो त अहिले अनि
मैले सोधेको चाहिँ के भने यो सबै प्रधानमन्त्री यो अख्तियारमा डामिन्छन्, जान्छन् होला।
धेरै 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 अब धेरै चाहिँ डामिन्छन्, धेरै चाहिँ विवादित हुन् अथवा चाहिँ कानुनको दायरामा आउनुपर्छ, आउने गरेको उनीहरूको चाहिँ के भन्छ कर्म छ, काम गरे त्यस्तो छ।
अब मैले बदलाको कुरा चाहिँ किन भने भन्दाखेरि जब प्रचण्ड सरकार र रवि लामिछानेको टिम चाहिँ सरकार पक्षमा थियो त्यति बेलाको समयमा चाहिँ एमालेको र काङ्ग्रेसको उप प्रधानमन्त्री गृहमन्त्रीहरूलाई भित्रै जेलमा हाल्यो, खराब कुरो पारेर सुनकाण्ड के के शरणार्थी काण्डमा।
हजुर
त्यसपछि अर्जुन देउवा र यो गृहमन्त्री टी स्टेटमा चाहिँ अप्ठ्यारो पाऱ्यो भनेर केपी ओली शर्मा आफैले पनि बोल्नुभएको कुराहरू छ होइन।
हजुर हजुर।
भनिसकेपछि यो त बदला एकले अर्कोलाई बदला लिने, एक प्रतिपक्ष हुँदाखेरि सरकार पक्षमा हुँदाखेरि प्रतिपक्षलाई ठेगाना लाउनको निम्ति जेलमा हालिदिने अथवा मुद्दा चलाइदिने, फेरि प्रतिपक्षमा जाँदाखेरि फेरि सरकार पक्षमा जाँदाखेरि त्यो प्रतिपक्षलाई ठेगाना नलाउँदाखेरि त्यो जेल हाल्ने मुद्दा चलाउने खालको जुन हत्काण्ड छ अहिले, जुन खालको रवैया चलिरहेको छ, यो ठिक हो त आफैमा? खोइ अब ओली सरकार फेरि ढल्ला जस्तो छ, बजेटपछि ढल्ने भन्ने कुरा पनि छ।
अनि अब ओली अहिलेको यो पछिल्लो काङ्ग्रेस एमालेको सरकार बनाउँदाखेरि भनिएको सहमतिका कुराहरू मुख्य कुरा चाहिँ उद्देश्य चाहिँ संविधानको अग्रगामी संशोधन, त्यो कहाँ गयो? यो बाहिर भनियो तर त्यो गर्ने छैन। तर सत्य कुरा चाहिँ के हो भन्दाखेरि त्यही भ्रष्टाचारका कुराहरू ढाकछोप गर्नको निम्ति यो गठबन्धन बनेको कुरा, यो चाहिँ घाम जतिकै छर्लङ्ग छ, सत्य कुरा यही हो। त्यसो भएको हुनाले ढाकछोप गर्ने सकेसम्म गर्ने, पछिल्लै यही कुरा गर्ने होइन। तपाईँको चाहिँ गृहमन्त्रीको कुरा हेर्नुहोस्, अन्टसन्ट कुरा गरेको छ, त्यो सबै कुरामा के अरे मिलीभगत छ, मिलेका छन्, सबै गरेका छन्।
50 लाख दिनमा
त्यसो भएको हुनाले बचाउनको लागि प्रयत्न गर्छन्। होइन भने सिधा कुरा चाहिँ आइसकेको छ कि उनले राजीनामा गर्नुपर्छ, गृहमन्त्री राजीनामा गर्नुपर्छ, गराउनुपर्छ। प्रधानमन्त्री आफै त्यो कुराको नायक भएको हुनाले यसको संरक्षण भइरहेको छ र संरक्षण गर्नको लागि अहिलेसम्म चाहिँ तपाईँको चाहिँ आफ्नो बलबुताले भ्याएसम्म गइरहेको छ।
भनिसकेपछि भोलि ओली सरकार गिरेको खण्डमा एउटा न एउटा जान्छन्,
यो आउँछ, आउँछ, आउनुपर्छ, ल्याउनुपर्छ। मलाई तपाईँले अघि भन्नुभएको अलिक अघिल्लो सरकारले केही केही भ्रष्टाचारका कुराहरू बाहिर ल्याउने कुराहरू गरिराखेकै, त्यही भएर अरू कारणै छैन। त्यही कारणले त्यसलाई ढालेर होइन भने त त्यो सरकारमा त काङ्ग्रेस पनि थियो, पहिले नै पनि थियो, अनि हत्ता नपत्ता तपाईँको यो चाहिँ यो हिसाबले गर्नुपर्ने त चाहिँ थिएन नि त कारण त। तर यिनै कुराहरू चाहिँ अब त्यहाँ हुँदाहुँदै पनि त्यो बाहिर आउने भइसकेपछि के गर्ने भन्दाखेरि यो चाहिँ छोप्नको निम्ति, भ्रष्टाचार छोप्नको निम्ति, यो अनियमितता छोप्नको लागि, यो गरेको आफूले चाहिँ राज्यको सम्पत्ति दोहन गरेको कुरालाई छोप्नको निम्ति बनिएको छ। यो उद्देश्य नै त्यही राखेर गरिएको हुनाले त्यति मात्रै भइरहेको छ। त्यो भयो
योभन्दा बढी घटी केही पनि होइन।
के छ र भनियो,
भनिसकेपछि एउटा नेता, एउटा प्रमुख नेताहरू त यसरी भ्रष्टाचार काण्डमा मिटेको छन् भने त यो वडादेखि लिएर यहाँ माथि केन्द्रसम्म त कति मान्छे चाहिँ भ्रष्टाचार काण्डमा हो।
यति धेरै भ्रष्टाचार भनिहालियो। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री नै त्यसको चाहिँ यो भ्रष्टाचारको नायिके भइसकेपछि अरू बाँकी कुरा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सामान्य भएर गयो। त्यसो भएको हुनाले उनीहरू उत्साहित छन्, बचाउँछ हामीलाई भन्ने छ। जो जसले गल्ती गरेका छन्, ज जसले भ्रष्टाचार गरेका छन्, ज जसले अनियमितता गरेका छन्, होइन प्रधानमन्त्रीले हामीलाई बचाउनुहुन्छ, किनभने फलानालाई बचायो।
यो अहिले माधव कुमार नेपाललाई गरेको यो जुन मुद्दा छ यो चाहिँ कतै बार्गेनिङको निम्ति त होइन, मुद्दा चलाउनु निम्ति नभएर।
त्यो होइन। यो चाहिँ यसलाई अब अलिअलि केही केही कुरा त अघि पनि कुरा आएको, जस्तो चाहिँ यो बदलाको भावना पनि त्यहाँ केही मिक्स भएको छ। तर यो छोप्न नसकिने नै हो, ढिलो चाँडो आउनु पर्थ्यो, आइराखेको छ र आउनै पर्छ, यो चाहिँ ठिकै भइरहेको छ। त्यसो भएको हुनाले बदलाको भावना मात्रै चाहिँ छैन। बदलाको भावना मात्रै हुँदा त यति छिट्टै बन्दैन नि त, यो मुद्दा त त्यति सजिलै बन्ने कुरा हुँदैन। उनी पनि पूर्व प्रधानमन्त्री, उनले पनि कानुनका कुरा होला, उनलाई पनि विधि पद्धतिको कुरा होला। त्यसो भएको हुनाले यहाँ चाहिँ आफू पनि त्यहाँ चाहिँ गलत गरेका थिए, उनी चुकेका थिए, त्यही भयो।
हवस्, धन्यवाद।
धन्यवाद।